बन्जी जम्पिङ र स्विङ जस्ता एक्टिभिटीहरू कतिको रिस्की हुन सक्छ भन्ने कुरा सायद यो न्युजले मजाले प्रुभ गरिदिन्छ होला। मे 3 तारिकको कुरा हो। चाइनाको म्यालिवन एक्सपेडिसन एडभेन्चर पार्कमा एउटा 16 वर्षीय युवती 168 मिटर अग्लो उचाइबाट स्विङ गर्ने क्रममा थिइन्। तर जब उनलाई त्यो उचाइबाट सबै गियर लगाएर स्विङ गर्नको लागि धक्का दिइयो, उनलाई सपोर्ट गरिरहेको हार्नेस र डोरी चुडिन पुग्यो, जसले गर्दा उनी फ्री फल हुँदै सिधै तलको कङ्क्रिट पेभमेन्टमा बजारिन पुगिन् र दुःखदवश यही घटनामा उनको ज्यान जान पुग्यो। र यसमा झन् दुःखको कुरा के छ भने उनको यो स्विङ गर्दाको भिडियोमा उनले बारम्बार उनलाई बाँधेको डोरी टाइट छैन भनी चिच्याएको चिच्याइ थिइन्। सो उनलाई थाहा थियो कि उनलाई प्रोटेक्ट गर्ने डोरीहरू राम्रोसँग बाँधिएको छैन भनेर, तर पनि उनलाई त्यहाँको वर्करले धक्का दिन पुगेको थियो। अथोरिटिजको प्रिलिमिनरी इन्भेस्टिगेसनको अनुसार यसलाई प्रडक्सन सेफ्टी लायबिलिटी एक्सिडेन्ट भनेको छ, जसको मतलब यो त्यो कम्पनी र स्टाफको हेलचेक्राइले भएको थियो। यो पार्क चाहिँ अहिलेको लागि बन्द गरेको छ भने डिटेल इन्भेस्टिगेसन जारी छ। हाम्रो नेपालमा पनि थुप्रै ठाउँहरू छन् जहाँ बन्जी जम्पिङ र स्विङहरू गरिन्छ र हामी कतिले त गरी पनि सकेका छौँ अथवा भविष्यमा गर्ने प्लान गरेका छौँ। मैले चाहिँ यो एक्टिभिटी नगर्नु भनेको होइन, तर यदि तपाईँले यस्तो कुराहरू गर्दै हुनुहुन्छ भने यो एक्टिभिटी गर्नु अगाडि त्यहाँको स्टाफलाई बरु 5 पटक सेफ्टी मेकानिजम चेक गर्न लगाउनु होला। यस्तो घटना एकदमै रेयर हो, तर हुँदैन भन्न चाहिँ सकिँदैन। सो यस्तो एक्टिभिटी गर्नु अगाडि बरु जबरजस्ती सम्बन्धित कम्पनीका स्टाफहरूलाई पटक पटक सेफ्टी मेकानिजम चेक गर्न चाहिँ लगाउनु होला।